नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा कपाल प्रत्यारोपण, छाला तन्काउने, छालालाई व्यवस्थित गर्ने लगायतका विषयमा केन्द्रित भएर स्वास्थ्यका विषयमा कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ डाक्टर कमलराज धिताल, जो छाला तथा यौन रोग विशेषज्ञ हुनुहुन्छ। कपाल प्रत्यारोपण सम्बन्धी थाइल्यान्डबाट विशेषज्ञता हासिल गरेर उहाँले अहिले धेरैजनाको यसको उपचार पनि गरिरहनु भएको छ र छाला सम्बन्धी पनि उहाँले त्यत्तिकै उपचारमा क्रियाशीलता बढाइरहनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम हजुर।
अनि तपाईँ त अब यो कपाल झर्नेहरूलाई कपाल बनाइदिने,
हजुर
त्यसपछि छाला नबनेकालाई बनाइदिने, तन्काउने, बनाउने, के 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 सबै सेटिङ, छालाको सेटिङ, कपालको सेटिङ,
हजुर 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 हजुर। छालाको विशेषज्ञता चाहिँ मैले लगभग 10 वर्ष जति भयो सर। छाला सम्बन्धी चाहिँ एमडी डर्माटोलोजी एन्ड भेनेरोलोजी भन्छ। यो छाला तथा यौन रोग विशेषज्ञता मैले टिचिङ अस्पताल काठमाडौँबाट पास गरेको हुँ। त्यसपछि चाहिँ थाइल्यान्डबाट कपाल प्रत्यारोपण सम्बन्धी तालिम लिएर अहिले चाहिँ म अब कपाल प्रत्यारोपण प्लस छाला सम्बन्धी होइन, अथवा यो सौन्दर्य सम्बन्धी भनौँ न, विशेष गरी कस्मेटिक सम्बन्धी त्यो काम र यौन रोग सम्बन्धी कामहरूलाई अलिक विशेष प्राथमिकता दिएर गरिरहेको छु अहिले।
त्यो त मान्छेहरूलाई सौन्दर्यता कसरी बनाउने, सौन्दर्य कसरी बनाउने भन्ने कुरामा यहाँ अलिक बढी केन्द्रित हुनुहुन्छ।
एकदम एकदमै सर। हजुर हजुर।
अहिलेसम्म कतिलाई सौन्दर्य सुन्दर बनाउनु भयो?
सुन्दर त मानिस जन्मदै सुन्दरै भएर जन्मिन्छन्, त्यो त होइन, सबै आफ्ना सबका।
होइन, पछि पछि जस्तो हुन्छ नि, कपाल त राम्रो हुन्छ नि पछि उम्रेर होइन, तर झर्छ, त्यसपछि फेरि कपाल झरेर आउनेहरू तपाईँले देख्नुहुन्छ, आँखा तपाईँको त्यहाँ परिहाल्छ।
हजुर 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 हजुर। होइन, कपाल ए पर्छ सर, कपाल झरेर आउने पनि सुन्दरै हुन्छन् सर, नझर्ने पनि सुन्दरै हुन्छन्। मानिस भित्रैदेखि सुन्दर छ, भगवान्ले सुन्दरै बनाएर पठाएका हुन्छन्। यही के भने प्राकृतिक एउटा नियम अथवा नियममा हामी बसिरहनु पर्ने हो, जुन नियममा बसिँदैन। अथवा अब कपाल झर्नेकै कुरा गर्ने हो भने पनि एउटा 15-16 वर्ष 17 वर्षमा त राम्रै कपाल हुन्छ। त्यसपछि बिस्तारै यदि कसैलाई वंशानुगत को समस्या छ अथवा आफ्नो भन्दा अगाडिको पुस्ताहरूलाई अलिकति कपाल झरिरहेको छ भने अनि त्यो हर्मोनको लेभल पनि एउटा 15-16 वर्षमा बढ्न थाल्छ अनि जेनेटिक्स एउटा सँगसँगै मिक्स भएर आएर कपाल झर्ने हो होइन, एउटा त्यो त प्राकृतिक कुरा हो। तर अहिले चाहिँ के भएको छ भने अहिलेको पुस्तामा चाहिँ अलि यङ जेनेरेसनमा भनेको 15, 16, 17 वर्षको जेनेरेसनमा पनि कपाल अलिक बढी झरेको छ कि यसका के हजुर
किन त्यस्तो सानै उमेरमा 15-16 वर्षको उमेरमै कपाल झर्नुको कारण के हो?
हजुर। अहिले कस्तो भएको छ भने सर, यसमा दुई तिनवटा कुराहरू म देख्छु कि जस्तो अहिलेको बच्चाहरूलाई जुन छ एउटा मानसिक मेन्टल प्रेसर अलिकति बढी छ। पहिला पहिलाको एक पुस्ता दुई पुस्ता अगाडिको मान्छेहरूलाई फिजिकल्ली शारीरिक श्रम ज्यादा थियो। अहिलेका बच्चाहरूलाई मानसिक श्रम होइन अथवा मेन्टल स्ट्रेस ज्यादा छ। पढाइको टेन्सन, करियरको टेन्सन, यो स्ट्रेस, फलानुले यो गर्यो यो गर्यो, एउटा मेन्टल स्ट्रेस बढी छ, फिजिकल स्ट्रेस छैन। अब पहिला पहिला हामी पनि गाउँमा हुने बेलामा एउटा सलाई किन्न जानु पऱ्यो भने दौडिँदै जानु पर्थ्यो होइन, केही टाढा गएर किनेर लिएर आउनु पर्थ्यो घरमा। अब अहिले सबै कुरो घरमै अनलाइन उपलब्ध हुने भयो अथवा छैन भने पनि मोटरसाइकलमा चढेर गएर लिएर आउने सिस्टम भयो। फिजिकल एक्सर्साइज छैन, मेन्टल चाहिँ एउटा प्रेसर ज्यादा भयो। अर्को कुरा भन्नु भने स्मोकिङ होइन, स्मोकिङ अब यङ एजमै अहिले स्मोकिङ त्यो हामीले देखिरहेछौँ, स्मोकिङले झर्ने भयो। अर्को एउटा अहिले के छ भने पोर्नोग्राफीहरू एकदमै इजी एक्सेस भयो होइन। सामाजिक सञ्जालहरू तपाईँले फेसबुकहरू हेर्नु होला अथवा इन्स्टाग्राम, अहिले त जहाँ तहीँ यो चाहिँ एउटा अब सिधा भाषामा भन्दा गलत भनौँ न, त्यो चाहिँ कुराहरू मिडियामा इजिली एक्सेसिबल छ, जुन सायद हामी बच्चा हुने बेलामा अथवा सर बच्चा हुने बेलामा त्यो एभाइलेबल थिएन। यो मल्टिपल फ्याक्टरले गर्दाखेरि चाहिँ अहिले यङ एजमा कपाल झरिरहेछ। मैले भने एउटा चाहिँ एउटा फिजिकल एउटा जेनेटिक्स त भइहाल्यो, हर्मोनल इस्यु भयो, मेन्टल स्ट्रेस होइन, त्यसै गरी यो पोर्नोग्राफीहरू, यो शारीरिक श्रम नभएको अवस्था, यो सबै कारणले गर्दाखेरि अहिले यङ एजमा झरिरहेछ। धेरैजना 18-20 वर्षको बच्चाहरू आउने गर्छन् क्लिनिकमा। मेरो बुवाको त यो एजमा झरेको थिएन, उहाँको त 40-45 वर्षको एजमा गएर अलिअलि झर्न थालेको थियो, मेरो त अहिले अर्ली एजमा झरिरहेछ भन्नुहुन्छ। यसको रिजन चाहिँ मेन अहिले मैले जुन भने यो 5-7 वटा कारणले गर्दाखेरि चाहिँ अहिले एकदमै बढी चाहिँ कपाल झरिरहेछ।
त्यो कपाल नझर्ने बनाउनका लागि जस्तो अब तपाईँले 5-7 वटा विषयहरू दिनुभयो नि, त्यो त तनाव त मान्छेलाई हुन्छ, अहिले तनाव पनि हुन्छ, अब मेन्टल्ली उसलाई अप्ठ्यारो परिरह्यो भने पनि त्यो झर्दो रहेछ।
हजुर हजुर हुन्छ हुन्छ।
त्यसपछि अलि ऊ फिजिकल्ली अब एक्सर्साइज गर्नेदेखि लिएर सबै खानेकुरा यी त अप्ठ्यारा पक्षहरू देखिन्छन्, देखिँदा देखिँदै पनि कसैको नझर्ने हुन्छ नि त।
होइन, अब यस्तो हुन्छ सर, त्यो चाहिँ कस्तो हुन्छ भने मेन मुख्य भनेको चाहिँ जेनेटिक, एउटा वंशानुगत त मेन मुख्य चाहिँ वंशानुगत हो। अब अरू उमेर भइहाल्यो, 15-16 वर्षको उमेरबाट हर्मोन बन्न थाल्छ अनि झर्छ। अब यो चाहिँ मैले अहिले भनेको कुराहरू चाहिँ कन्ट्रिब्युटिङ फ्याक्टर मात्रै हो कि यदि यो पनि छ भने अर्ली एजमा कपाल झऱ्यो कि, जेनेटिक छ, अब हर एज पुगेपछि हर्मोन उत्पादन भयो अनि केही वर्ष 25-30 वर्ष 32 वर्षको एजमा गएर झऱ्यो, ठिक छ, त्यो कुरो ठिकै छ। अब म 35-40 वर्ष भयो, मेरो अलिअलि कपाल झऱ्यो, मान्छेलाई इन अ वे एक्सेप्टेबल पनि होला। तर यो कन्ट्रिब्युटिङ फ्याक्टरले गर्दाखेरि चाहिँ मैले अर्ली एजमा झरिरहेछ भन्ने कुरामा चाहिँ यो कन्ट्रिब्युसन गरेँ कि धेरै फ्याक्टर अरू कम्बिनेसन भयो कि त्यसले गर्दाखेरि चाहिँ अर्ली एजमा कपाल झऱ्यो कि।
भनेपछि 15-16 वर्षदेखि 70-80 वर्षसम्मका मान्छेहरू पनि कपाल झरेर यो कपाल प्रत्यारोपण गर्नु पर्यो भनेर आउने पनि छन्।
आउनुहुन्छ कपाल प्रत्यारोपण गरेर। तर कस्तो हुन्छ भने 15-20 वर्षको यङ एजमा चाहिँ सामान्यतया मैले चाहिँ गर्दिनँ। हाम्रो इन्टरनेसनल गाइडलाइन पनि 24-25 वर्षको एज पुगेपछि कपाल प्रत्यारोपण गर्दा राम्रो हुन्छ भन्ने छ। त्यो चाहिँ किन भनिएको भने 25 वर्षको एज 26 वर्षको एज भएपछि हेयर लस चाहिँ मोरलेस स्टेबल हुन्छ कि। भन्न खोजेको जस्तो कसै व्यक्तिको 15-16 वर्षको उमेरमा यतातिर कपाल झर्न थालेछ अथवा यता पनि कपाल झरेको छ भने उसको चाहिँ 25-26 वर्ष झन् धेरै झर्न सक्छ, यता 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 पनि जान सक्छ कि। अनि हामीले 18 वर्षको बच्चाको ट्रान्सप्लान्ट गऱ्यौँ, अगाडि कपाल हालिदियौँ, फेरि 2-4 वर्ष फेरि यो पुरै झर्न सक्छ। त्यही भएर हेयर लस चाहिँ मोरलेस स्टेबल भएपछि प्रत्यारोपण गर्ने भन्ने सिस्टम छ। 25 वर्षभन्दा माथि चाहिँ कपाल प्रत्यारोपण गर्दा राम्रो हुन्छ। माथिल्लो एज चाहिँ छैन। मेरो आफ्नो व्यक्तिगत पर्सनल अनुभव चाहिँ मैले एकजना 72 वर्षको एकजना हुनुहुन्छ, उहाँको ट्रान्सप्लान्ट करिब 2 वर्ष अगाडि जति गरेको थिएँ। मैले गरेको सबभन्दा ठुलो एज चाहिँ 72 हो। तल करिब करिब 24-25 वर्षको एजबाट हामीले कपाल प्रत्यारोपण चाहिँ गर्न सुरु गर्छौँ।
अहिलेसम्म कतिलाई गर्नुभयो होला यहाँले कपाल प्रत्यारोपण?
लगभग 2500 3000, 2500 3000, 2500 3000 पुग्यो।
2500 3000लाई गर्नुभयो।
हजुर हजुर।
यो कपाल प्रत्यारोपण त महँगो पनि हुन्छ कि होइन? कस्तो हुन्छ, कति खर्च लाग्छ?
हजुर खर्च यस्तो हुन्छ सर, यो खर्चको कुराहरू चाहिँ कस्तो हुन्छ भने यो जुन मेडिकल सर्भिसहरू हुन्छ, मेडिकल सर्भिस चाहिँ सेवा हो कि कुनै प्रडक्ट होइन कि। सेवाको दर चाहिँ सेवा दिने व्यक्ति अनुसार फरक पनि हुन्छ, सेवा दिने व्यक्ति सेवा दिने संस्था अनुसार फरक हुन्छ कि। जस्तो एउटा मानिलिउँ कुनै एउटा आइफोन एउटा किन्नुभयो, अहिले नयाँ 15 भन्छन् होइन, अब जहाँ त्यहीँ गए पनि करिब 1.5 लाख 2 लाखभन्दा बढी पर्दैन। कसैले आइफोनलाई 5 लाखमा बेचेको पनि पाइँदैन, कसैले 50,000मा बेचेको पनि पाइँदैन, किनभने यो प्रडक्ट हो, प्रडक्टको रेट त सेम हुन्छ नि जहाँ पनि। तर कपाल प्रत्यारोपण जुन छ अथवा मेडिकल सर्भिस जुन छ यो सेवा अन्तर्गत पर्छ। सेवाको पैसा निर्धारण हुने धेरै कुराहरू छन्। जस्तो एउटा बच्चा डेलिभरी गर्न हामी प्रसुति गृहमा गयौँ भने त्यहाँ चाहिँ निःशुल्क हुन्छ, उल्टै सरकारले 1000 रुपियाँ खर्च पनि दिएर पठाइदिने सिस्टम हुन्छ। त्यही बच्चाको डेलिभरी अलि राम्रो हस्पिटलमा अलि अनुभवी डाक्टरसँग गरियो भने 2 लाख 3 लाख 1.5 लाख होइन, त्यो डक्टर अनुसार अथवा हस्पिटल अनुसार फरक पर्छ, मा झन् झन् महँगो पर्छ।
अथवा निजी अस्पताल गयो भने महँगो पर्छ।
अब कपाल प्रत्यारोपण त्यही हो। अब हामीले काम गरिसक्यौँ 8 वर्ष 10 वर्ष भइसक्यो हामीले कपाल प्रत्यारोपण गर्न थालेको, हाम्रोमा केही महँगो होला होइन, अनुभवको हिसाबले अथवा हामीले दिने सर्भिसको हिसाबले महँगो होला। अब जसले भर्खर प्र्याक्टिस गर्नुभएको छ, भर्खर स्टार्ट गर्नुभएको छ, क्लिनिक पनि नयाँ छ, व्यवसाय बढाउनु छ, त्यहाँ अलिकति सस्तो पनि होला। त्यही भएर खर्चको कुरा चाहिँ अब यो सेवा भएको हुनाले यो को व्यक्तिबाट सर्भिस लिने, कस्तो ठाउँबाट सर्भिस लिने, त्यसमा चाहिँ यो यसको खर्च डिपेन्ड गर्छ।
यो स्वास्थ्य र शिक्षालाई त मान्छेले सेवा त भन्छन् भन्दाखेरि, तर सेवासँगै व्यापार भयो भन्ने पनि छन्।
हजुर एकदमै हजुर। होइन, व्यापार त छ तर मेन चाहिँ यो सेवा हो कि सेवा चाहिँ कस्तो, सबै कुरा व्यापारै हो, तर कस्तो व्यक्तिसँग सेवा लिने भन्ने कुरा त्यसमा चाहिँ यो खर्च डिपेन्ड गर्छ। अलि अनुभवी मान्छेसँग अलिकति त्यो लिने भने खर्च अलिकति महँगो आउँछ, त्यो हिसाबले खर्च चाहिँ अलिकति त्यसरी डिपेन्ड हुन्छ।
भनेपछि त्यो जसले उपचार लिने हो अथवा उपचार गर्ने हो ती भेट भएपछि कति राख्ने, कति कपाल के, त्यसका आधारमा पनि होला नि।
त्यसका आधारमा कति कति जति कपाल प्रत्यारोपण गर्नुपर्छ होइन, त्यो अब कुन एरिया 4000 ग्राफ राख्ने कि 5000 ग्राफ राख्ने कि अथवा 1500 2000 राख्ने, त्यसमा त कस्टिङ डिपेन्ड गर्छ नै। तर मुख्य कुरो चाहिँ सस्तो र महँगो भन्ने कुरा चाहिँ हामीले कोसँग सर्भिस लिइरहेका छौँ त्यो सर्भिस अनुसार हामी त्यो क्याटेगोरीमा फिट भयो कि भएनौँ भन्ने कुरा। जस्तो कुनै हस्पिटलमा हामीले सेवा लिन जान्छौँ, त्यहाँ सेवाको 1 लाख रुपियाँ भन्ला सपोज मानिलिउँ, अब हामीलाई महँगो लाग्न सक्छ त्यो, भन्नुको अर्थ हामी त्यो क्याटेगोरीमा फिट भएनौँ, हामी अब अर्को क्याटेगोरीमा जानु पऱ्यो भन्ने कुरा हो। खर्चको कुरा चाहिँ सर्भिस कोसँग लिने भन्ने कुरामा मेन चाहिँ डिपेन्ड गर्छ। अब कति खर्च लाग्छ भन्ने कुरा चाहिँ कपाल हामीले कति प्रत्यारोपण गर्नुपर्ने छ, कुन भागसम्म झरेको छ, फ्रन्ट अगाडि मात्रै झरेको छ कि बिच पार्ट र फ्रन्ट दुइटै झरेको छ कि टुप्पी पनि झरेको छ कि होइन, सबै भनौँ न एक हिसाबले कति झरेको छ त्यसमा चाहिँ।
अथवा अगाडिको पार्ट जति झरेको छ त्यो अगाडिको पार्ट जतिमा राख्नु पर्यो भने कति 5000
अब होइन, त्यो 5000 भने चाहिँ लगभग लगभग अगाडि बिचको र टुप्पीको पनि केही भागलाई 5000 ग्राफ्ट लाग्छ।
हजुर
हजुरले भन्नुभएको जस्तो अगाडि मात्रै भन्ने हो भने चाहिँ ग्रेड 3 4 भन्ने छ, हाम्रो कपाल प्रत्यारोपणको ग्रेड छ, ग्रेड 1देखि ग्रेड 7सम्मको ऊ छ। अब ग्रेड 3 4मा भन्ने भने चाहिँ लगभग 2500 3000 जति कपाल लगाउनुपर्छ। नेपालमा अब सस्तो ठाउँहरू पनि छन् जहाँ 25-30 रुपियाँ पनि कपाल ट्रान्सप्लान्ट भइरहेछ, महँगो ठाउँ पनि छन् जहाँ 80-90 रुपियाँ प्रति ग्राफ्टको हिसाबले प्रत्यारोपण भइरहेछ। त्यही मैले भने कोसँग सर्भिस लिने त्यसमा डिपेन्ड गर्छ। अब सरदरमा यदि 50 रुपियाँको हिसाबले राख्ने हो भने अगाडिको पार्ट गएको छ भने 1 देखि 1.5 लाख रुपियाँ चाहिँ नेपालमा त्यो चाहिँ कस्टिङ आउँछ, गर्न सकिन्छ।
गर्न सकिन्छ। त्यो के औषधि को खर्च बढी लाग्ने हो कि अथवा कम्तीमा पनि त्यो 5000 ग्राफ राख्नु पर्यो भने 2 दिन जति लाग्छ भन्ने छैन?
2 दिन जति लाग्छ सर। हजुर।
त्यो समय र औषधिको कारणले पनि बढी हो कि कस्तो हो त्यो?
होइन, यसमा कस्तो हुन्छ भने प्रविधि, अब कुन प्रविधि प्रयोग गरेर कपाल प्रत्यारोपण गर्ने, कपाल प्रत्यारोपण गर्ने विभिन्न प्रकारका सामानहरू हुन्छन् कि सर। कुनै सामान चाहिँ इन्डियाबाट लिएर आउँछौँ, कुनै सामान हामीले अमेरिकाबाट लिएर आउँछौँ। अब कहाँको सामान प्रयोग गरेर कपाल प्रत्यारोपण गर्ने यसमा पनि डिपेन्ड गर्छ कि। जस्तो टेलिभिजन हामीले किन्यौँ भने ब्रान्डेड टेलिभिजन 45 इन्चको ब्रान्डेड टेलिभिजन राम्रो ब्रान्डको लागि भनौँ न अब 50,000 रुपियाँ पर्ला, त्यही अर्को सस्तो खालको टिभी किन्यो भने 25-28 हजारमा नि आउँछ।
हजुर,
त्यही भएर हामीले कुन सस्तो सामान प्रयोग गरेर कपाल प्रत्यारोपण गर्ने यो सबै कुराले चाहिँ डिपेन्ड गर्छ। मेन त श्रमको पनि पैसा हो त्यो चाहिँ, किनभने समय लगभग लगभग कपाल प्रत्यारोपण गर्न 5-7 घन्टादेखि लिएर 10-12 घन्टासम्म समय लाग्छ। श्रमको पैसा र सामानहरू कपाल प्रत्यारोपण कस्तो प्रकारको सामान प्रयोग गर्ने त्यो सबैको पैसाले गर्दाखेरि अलिकति कस्ट चाहिँ तलमाथि पर्छ त्यसमा चाहिँ।
जस्तो विगत एक दशकदेखि यहाँ रेडियन्ट स्किन क्लिनिक आफैले सञ्चालन गरेर काम गरिरहनु भएको छ, व्यस्त, अति व्यस्त हुनुहुन्छ।
हजुर हजुर, व्यस्ततै छौँ सर। जस्तो कपाल प्रत्यारोपण अब सरदर दिनमा एउटा मैले गर्ने गरेको छु, त्यो हिसाबले दिनभरि नै जस्तो लाग्छ। अब 8-10 घन्टा त समय लाग्छ भनेपछि एक हिसाबले म व्यस्ततै छु।
कपाल प्रत्यारोपण गर्नेहरूको सङ्ख्या निकै छ।
अहिले चाहिँ कस्तो भएको छ भने सर, अहिले मैले हजुरलाई भने पनि जस्तो यङ एजमा धेरै कपाल झरिरहेछ पहिलो कुरो। दोस्रो कुरो अहिले के भएको छ भने नेपालबाट अब त्यो सबैलाई हामी सर्वविदितै कुरा हो, बाहिर जाने ट्रेन्ड एकदमै एकदमै धेरै भएको छ। व्यक्ति बाहिर जाने बित्तिकै दुई तिनवटा कुरा बढ्यो, एउटा स्ट्रेसको लेभल त अभियसली बढ्यो होइन, हावापानी मिल्दैन के हुँदैन। 25-26 वर्षको एजमा लगभग सबैजना कपाल, सबैजना त नभनौँ, धेरैजना कपाल गइसकेको अवस्था छ। अनि अहिलेको हामीले कपाल प्रत्यारोपण गर्ने बहुसङ्ख्यक नेपालमा कपाल प्रत्यारोपण गर्ने चाहिँ एनआरएन जो नन रेजिडेन्ट नेपाली भनिन्छ नि, विदेशमा बसिरहेका नेपालीहरू, उनीहरू नै आएर हाम्रो अहिले क्लिनिक अथवा हाम्रो व्यवसाय चाहिँ त्यसले धान दिनुपर्ने अवस्था पनि छ। यसको एउटा अर्को पक्ष पनि म सरलाई भन्न चाहन्छु। जस्तो कपाल प्रत्यारोपणको लागि धेरैजना पहिला विदेश जो हुनुहुन्छ, युएसमा अथवा वेस्टमा जो हुनुहुन्छ, उहाँहरू चाहिँ टर्की जाने ट्रेन्ड थियो कि पहिला चाहिँ। अब अहिले मलाई लाग्छ 5-7 वर्षमा केही हदसम्म त्यो ट्रेन्ड अथवा त्यो चेन हामीले ब्रेक गरेका छौँ होइन। उता टर्की जानुपर्ने व्यक्ति नेपाल आएर कपाल प्रत्यारोपण गर्नुभएको छ, दोहोरो फाइदा पनि छ, नेपाल आउनुहुन्छ, सस्तो भनौँ न होइन, सस्तो पैसामा पनि हुन्छ, देशको पैसा देशमै रह्यो, त्यो पनि फाइदा भयो। आफ्नो आफन्त
त्यो कपाल प्रत्यारोपण गर्नेलाई त टर्कीलाई हबै भनिन्छ नि होइन?
टर्कीलाई हब भनिन्छ। हजुर हजुर
त्यहाँ एकदमै विशेषज्ञता राम्रो पनि भन्ने चलन छ, त्यसलाई हामीले क्याच गर्न सक्ने अवस्था छ कि छैन?
हजुर। होइन, क्याच अहिले इन अ वे त क्याच भइसकेको छ सर। एनआरएन जुन एउटा पपुलेसन छ, जुन ठुलो पपुलेसन छ नेपाली डायस्पोरा जुन विदेशमा छ, त्यो त एउटा क्याच भइसकेको छ। उहाँहरू त लगभग लगभग अहिले मलाई लाग्छ 99% नेपालमा कपाल प्रत्यारोपण गर्न आइरहनु भएको छ। फेरि अर्को यसको पक्ष के छ भने जो व्यक्ति टर्कीमा गएर कपाल प्रत्यारोपण गरिरहनु भएको छ उहाँलाई फलोअपमा अलिकति प्रब्लम हुने रहेछ कि। जस्तो नेपालमा जस्तो हाम्रो एउटा हस्पिटालिटी अथवा हाम्रो एउटा नजिकीपन त टर्कीमा छैन। कपाल प्रत्यारोपण राम्रो भयो त राम्रो भयो, सकिहाल्यो, राम्रो भएन कपाल प्रत्यारोपण बिग्रियो भने त फेरि टर्की जान त्यो त समस्या छ नि त। अनि नेपालमा चाहिँ त्यस्तो किसिमको समस्याहरू पनि नहुने, आफन्तजनसँग भेट पनि हुने, थोरै पैसामा नेपाल नै नेपाली डक्टरसँग। फेरि हाम्रो सर्भिस जुन छ नेपालमा हामी जति पनि हेयर ट्रान्सप्लान्ट सर्जनहरू छौँ, हाम्रो काम पनि एउटा मलाई लाग्छ इन्टरनेसनल लेभलकै छ होइन। त्यही भएर रिजल्ट पनि राम्रो आउने, थोरै पैसामा नेपालमा गरिरहनु भएको छ। एनआरएन जुन त्यो एउटा कम्युनिटी छ, त्यो कम्युनिटी त करिब करिब नेपालमै उहाँहरू आइरहनु भएको छ, जुन सबैको लागि एउटा राम्रो छ।
भनेपछि त अब विदेशीहरूले पनि हाम्रो नेपालमा आएर यो कपाल प्रत्यारोपण गर्न सकिन्छ भन्ने एउटा त्यो स्थापित गर्न सकियो।
हजुर
भने त बाहिरका मान्छेहरू पनि नेपालमा आउन सक्ने भए। त्यो खालको विशेषज्ञता हाम्रोमा विकास भइसकेको छ।
त्यो लेभलको विशेषज्ञता विकास चाहिँ भएको छ सर, तर यसमा प्रब्लम के छ भने अब नेपालको एउटा अस्तित्व इन्टरनेसनल लेभलमा के छ भन्ने कुराले पनि डिपेन्ड गर्छ कि। जस्तो टर्कीमा जाने भनेको मोस्ट अफ the people चाहिँ युरोपियन कन्ट्री अथवा युएस, अस्ट्रेलियाबाट टर्की जान्छन्। उनीहरूलाई टर्कीमा गएर मलाई लाग्दैन विदेश गएको जस्तो फिल पनि हुँदैन, किनभने एउटा डेभलप्ड कन्ट्रीबाट अर्को डेभलप्ड कन्ट्रीमा मान्छे जाँदा त्यति फरक पर्दैन। अब नेपाल आउने भने त इन्टायरली एकदमै डिफ्रेन्ट कुरा भयो कि। त्यो हिसाबले चाहिँ हामीले मात्रै पुस गरेर हामी राम्रो छौँ भनेर हामीले मात्रै पुस गरेर इन्टरनेसनल एउटा त्यो ग्लोबबाट मान्छे नेपाल आउन त्यो चाहिँ त्यसको लागि समय लाग्ला, किनभने हाम्रो देश पनि त्यही हिसाबले माथि जानुपर्ने हुन्छ। एउटा मात्रैको लागि त्यसरी विश्वास हुने कुरा वातावरण तत्काल बन्दैन, किनभने नेपाल चाहिँ विश्व मानचित्रमा नेपालको अवस्था के छ, नेपाली पासपोर्टको अवस्था के छ, अनि त्यो सबैलाई हामी सबै नेपालीलाई त कम्तीमा थाहा भएको कुरा हो। त्यही भएर त्यो हुनलाई त देश पनि अलि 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 माथि जाँदै गर्दाखेरि त्यो होला, तर एटलिस्ट अहिले हालको अवस्थामा चाहिँ कम्तीमा नेपाली कम्युनिटी मात्रै पनि, because they know होइन, उनीहरूलाई थाहा छ नि त हामी के छ, नेपालका डक्टरहरू के भइरहेछ अथवा उनको साथीहरूले, उहाँको साथीहरूले कस्तो प्रकारको कपाल प्रत्यारोपण गरेर कस्तो रिजल्ट लिइरहनु भएको छ उहाँहरूलाई थाहा छ। त्यही भएर एनआरएनको एउटा त्यो कम्युनिटी अथवा त्यो ग्रुप मात्रै पनि नेपाल आइदियो भने त्यसले पनि एउटा धेरै सकारात्मक सन्देश दिन्छ, राम्रो इकोनोमीमा कन्ट्रिब्युसन गर्छ। अब केही समय देश अलिकति माथि जाँदै गर्दा त्यो त डेफिनेटली पछि भनौँ न अरू अरू देशबाट फरेन पिपुलहरू पनि आउनु होला। मैले गरेको छु आफ्नो क्लिनिकमा, तर दुई चारजना पाँच सातजना गर्नु र नेपालै जाउँ है भनेर जाने वातावरण बनाउन चाहिँ केही समय लाग्ला, केही समय लाग्ला।
अझै केही समय चाहिँ जस्तो यहाँ जस्ता यो कपाल प्रत्यारोपण गर्ने
हजुर हजुर, सर्जन हजुर।
सर्जनहरू कति हुनुहुन्छ अहिले नेपालमा?
नेपालमा हाम्रो सोसाइटी पनि छ, कपाल प्रत्यारोपण गर्ने डक्टरहरूको एउटा सङ्गठन पनि छ। अहिले हामी करिब करिब 14 जना जति मेम्बर छौँ त्यहाँ नेपाल हाम्रो त्यो मात्र 14 जना छ।
मात्रै 14 जना?
एकदमै यो कस्तो छ भने कपाल प्रत्यारोपणको लर्निङ कर्भ जुन छ अथवा सिक्ने जुन एउटा अवधि छ, मैले नै पनि कपाल प्रत्यारोपण सिक्न करिब 3-4 वर्ष लाग्यो। यो मतलब 2 दिन 5 दिन 15 दिन अभ्यास गरेर यो हुने कुरा छैन। पहिलो कुरा त एमबिबिएस गर्नु पऱ्यो, एमडी गर्नु पऱ्यो, एउटा सर्टिफाइड डक्टर भएर क्वालिफाइड डक्टर भएर निस्किनु पऱ्यो। अनि त्यसपछि फेरि कपाल प्रत्यारोपणको लागि ट्रेनिङ नेपालमा त हालसम्म उपलब्ध छैन। अब धेरैजना इन्डिया जाने परम्परा छ नेपालबाट चाहिँ। म चाहिँ थाइल्यान्ड गएर मैले ट्रेनिङ लिएँ, पछि मैले कोरियामा पनि गएर ट्रेनिङ लिएँ, साउथ कोरियामा गएर। त्यही भएर यो लर्निङ कर्भ एकदमै लामो छ कि, अनि जुन बेलासम्म आफू विद्यार्थी भएर सिकिन्छ त्यो बेलासम्म पैसा पनि आउँदैन होइन, यसको लागि समय लाग्छ। एकदमै थोरै हुनुहुन्छ नेपालमा जो।
तपाईँ यही विषय किन रोज्नुभयो?
यो विषय चाहिँ यस्तो भयो सर, सुरुमा चाहिँ अब एकदम अनेस्टली भन्नुपर्दा सुरुमा चाहिँ फाइनेन्सियल गेन नै देखेको मैले यसमा चाहिँ। छालाको डक्टर अथवा डर्माटोलोजिस्ट भन्छ त्यसलाई अङ्ग्रेजीमा, त्यसको स्कोप चाहिँ त्यति हामीले पढ्ने बेलामा पनि त्यति थिएन कि छालाको बिमारी त हो नि के हो र, यसो औषधि मलम लाउने भन्ने त्यो परम्पराबाट हामी निस्क्यौँ।
हजुर,
अनि निस्किने बित्तिकै मलाई के लाग्यो भने होइन, यो केही न केही त नयाँ केही न केही त गरौँ होइन, अनि आफ्नो पनि रिकग्निसन हुने, चिन्ने वातावरण आफ्नो पनि हुने भयो, अनि केही न केही त गरौँ, यसमा नयाँ गरौँ नयाँ गरौँ भन्दा भन्दा कपाल प्रत्यारोपण लाग्यो। सुरुमा फाइनेन्सियल गेन नै देखेर लागेको, अब अहिले त सर यो प्यासन भइसक्यो। दिनमा एउटा कपाल प्रत्यारोपण गरिएन भने त एकदम केही पुगेन कि, केही अपुरो भयो कि भने जस्तो, नगरे जस्तो त्यस्तो अवस्थामा पुग्यो।
के पुगेन कि केही नगरे जस्तो?
सुरुमा स्टार्टिङमा चाहिँ फाइनेन्सियल गेन प्लस रिकग्निसन होइन, एउटा परिचयको रूपमा आफू म फलानु भन्ने परिचय हुन्छ भन्ने हिसाबले नै सुरुमा लागेको।
तपाईँ कहाँ आउने बढी जेन्ट्स हुन्छन् कि लेडिज हुन्छ?
कपाल प्रत्यारोपण चाहिँ सर यस्तो हुन्छ, अब केटा मान्छेमा जस्तो थोरै म ब्याकग्राउन्ड अलिकति भनिहाल्छु, जस्तो केटा मान्छेमा चाहिँ टेस्टोस्टेरोन भन्ने हर्मोन बढी हुन्छ कि, मेल हर्मोन भन्छ जसलाई, त्यो हर्मोनले गर्दाखेरि केटा चाहिँ केटा जस्तो देखिन्छ, अथवा हाम्रो शरीरमा रौँहरू हुने, केटाको जस्तो अपियरेन्स हुने, दारी जुङ्गा हुने होइन, अथवा छातीमा रौँ हुने, भनौँ मेल स्ट्रक्चर चाहिँ टेस्टोस्टेरोनले गर्दाखेरि हुन्छ।
हजुर,
फिमेल स्ट्रक्चर अथवा फिमेलको जस्तो गाला अथवा शरीर नरम हुने, चिल्लो हुने अथवा रौँ नहुने होइन, अथवा फिमेलको स्ट्रक्चर बडी स्ट्रक्चर जे छ त्यो हुने चाहिँ एस्ट्रोजेन भन्ने हर्मोनले गर्छ। एस्ट्रोजेनले फिमेललाई फिमेल बनाउँछ, टेस्टोस्टेरोनले केटा मान्छेलाई अथवा मेललाई मेल जस्तो बनाउँछ। अनि केटा अब यो टेस्टोस्टेरोनकै कारणले गर्दाखेरि फ्रन्टको कपाल झर्छ कि, अगाडिको यो कपाल चाहिँ टेस्टोस्टेरोन भन्ने हर्मोनको कारणले गर्दाखेरि झर्छ। फिमेलमा एकदमै कम हुन्छ त्यो हर्मोन। अब कुनै कारणले फिमेलमा टेस्टोस्टेरोन लेभल बढ्यो भने फिमेललाई पनि कपाल झर्ने हुन्छ। त्यही भएर मेलमा टेस्टोस्टेरोन लेभल हाई हुने भएर मेलमा धेरै कपाल झर्छ, फिमेलमा कम हुने भएर अनि फिमेलमा चाहिँ कम झर्छ। जस्तो मेरो आफ्नो करियरको कुरा गर्ने भने मैले लगभग 27-28 मैले कपाल प्रत्यारोपण गरेको छु। त्योमध्ये फिमेलको कपाल प्रत्यारोपण मैले 50-60 जनाको गरेको होला, नभए अलमोस्ट 90% चाहिँ कपाल प्रत्यारोपण चाहिँ केटा मान्छेकै हुन्छ, मेलकै हुन्छ, मेलमै हुन्छ।
त्यो कपाल आउने अथवा कपाल रोप्ने प्रत्यारोपण गर्ने एउटा बाटो भयो।
हजुर।
अर्को कपाल भएको कपाललाई आउँदै नआउने बनाउने पनि त तपाईँले गर्नुहुन्छ?
मतलब ओके, यसलाई चाहिँ लेजर हेयर रिमुभल भनिन्छ सर।
सबै त्यो सफा गर्ने।
लेजरको माध्यमबाट चाहिँ कपाल रिमुभ गर्न मिल्छ। जसरी अब म आफ्नो क्लिनिकमा नि मैले गरिरहेको छु, फिमेल चाहिँ बढी फेसको अथवा चिउँडोको अथवा यो अप्पर लिपको होइन, यो ठाउँको रौँ हटाउन आउनुहुन्छ। केटा मान्छे चाहिँ प्रायः छातीको रौँ अथवा हातको खुट्टाको रौँहरू हटाउन आउनुहुन्छ। यो चाहिँ लेजरको माध्यमबाट अथवा मसिनको माध्यमबाट चाहिँ लेजर हेयर रिमुभल भनिन्छ, त्यसरी रौँ चाहिँ हटाउने गरिन्छ।